हेलो साथीहरू, के छ तपाईहरुको खबर खबर? धेरै दिनपछि तपाईहरुकै कमेन्टले गर्दाखेरि मैले धेरै कविताहरूको धेरै कथाहरूको त विश्लेषण गरेर most important question with solution हालेकै थिएँ। तपाईहरुले सबै कविताको प्रश्न उत्तर हाल्नु न भन्नुभएको थियो, त्यसकारणले मैले अगाडि नै जीवनजङ्घा कविताको प्रश्न उत्तर most important question with solution मैले हालिसकेको छु र मेरो देश कविताको पनि सोल्युसन यहाँ ल्याएर आएको छु, most important question with solution. यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एक्जाममा आइहाल्यो यो मेरो देश कविताबाट प्रश्न आइहाल्यो भन्दा पनि आउँछ, एउटा न एउटा दुईटासम्म आउँछ हैन प्रश्न। अनि आयो भने यही पाँचवटा मैले प्रश्न दिएको छु, यही पाँचवटा मध्ये नै आउँछ। त्यसकारणले तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले भिडियोमा के के छ भन्ने कुरा जान्नुहुनेछ। र भूपी शेरचनद्वारा लिखित मेरो देश कविता तपाईहरुले पढ्नु पनि पर्दैन, त्यसको कथावस्तु पनि पढ्नु पर्दैन, किनकि मैले सबै कुराहरू यहाँ समेटेको छु प्रश्न उत्तरमा, सबै कुरा जान्नुहुनेछ आज। र धेरैजनाले कमेन्टमा भन्ने हुनुहुन्थ्यो पेडागोजीको पनि sir important question with solution हाल्नु न भन्ने हुनुहुन्थ्यो। त्यो सर साथीहरू यसो बनाउन समय लाग्ने भयो कि, त्यस कारणले गर्दा म अब यो मेरो देश कवितापछि भोलि अहल्या कविताको प्रश्न उत्तर हाल्छु, त्यस पछाडि क्रमशः दुईटा जनघोष कविता, त्यस पछाडि हैन अर्को एउटा कविता छ त्यसको प्रश्न उत्तर हाल्छु। अनि कविताहरूको सकिसकेपछि चाहिँ अनि म त्यस पछाडि पेडागोजीको हाल्नेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो च्यानलमा सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु होला है, यदि अहिलेसम्म पनि जोडिनु भएको छैन भने। अनि यस पछाडि के भिडियो बनाउनु तपाईँहरूलाई के उचित लाग्छ त्यो पनि कमेन्ट मार्फत जानकारी गराउनु होला मलाई। म तपाईँहरूको इच्छा अनुसार नै म भिडियो बनाउने कोसिस गर्नेछु। अब चाहिँ लगातार कविताहरूको प्रश्न उत्तर आउनेछ है। यो कविताहरूको सकिसकेपछि पेडागोजीको होइन, अनि त्यस्तै त्यस्तै सोसियलहरूको आउँछ। अलरेडी मैले धेरै कुराहरू हालिसकेको छु हैन, हेर्न सक्नुहुन्छ च्यानलमा गएर। Let's start now, अब विषयवस्तुतर्फ प्रवेश गरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ प्रश्नहरू छ, कविताको पाँचवटा प्रश्न छ, यही पाँचवटा मध्ये नै आउने हो तपाईँहरूलाई मेरो देश कविताबाट प्रश्न आयो भने। पाँचवटा प्रश्नमा एउटा प्रश्न के छ भने गद्य कवि भूपी शेरचनको प्रमुख प्रवृत्तिगत वैशिष्ट्य केलाउनुहोस्। 2 मेरो देश कविताले प्रस्तुत गरेको मूल उद्देश्य लेख्नुहोस्। 3 मेरो देश कविताको संरचना र लय विधानगत विशेषताहरू लेख्नुहोस् वा केलाउनुहोस्। 4 मूल भावको दृष्टिकोणले मेरो देश कविता कस्तो छ लेख्नुहोस्। र 5 कविताको भन्न आएछ। 5 कतिको विचारमा नेपालको विशेषता कति हैन यहाँनिर। र 5 कविको कतिको भएछ यो कविको है, कविको विचारमा नेपालको विशेषताहरू के के छन् या के के हुन् लेख्नुहोस् भनिएको छ हैन। यस्तो प्रश्नहरू रहेको थियो र यहाँनिर मलाई प्रश्नहरू गरिरहनु भएको थियो हैन कमेन्ट मार्फत, सर यस्तो कविताहरूको लय विधान हैन संरचना भाषा शैली पनि सोध्छ र भन्ने हुनुहुन्थ्यो। यो प्रश्न भनेको कविताबाट आउँछ र यो तपाईँहरूको पाँचवटा कविता छ, पाँचवटा कविताबाट एउटा न एउटा प्रश्न लय विधान अनि संरचना भाषा शैली यस्तोबाट एउटा न एउटा प्रश्न फिक्स हो आउने भनेको। त्यस कारणले त्यसको फर्म्याट तपाईँहरूले कसरी लेख्नुपर्छ भन्ने कुरा फर्म्याट चाहिँ जानिरहनु होला है। यो कुरा पनि म तेस्रो प्रश्नमा गर्नेछु। यी सबै इम्पोर्टेन्ट क्वेसनहरू हो, यी पाँचवटा मध्ये नै आउँछ। भूपी शेरचनको मेरो देश कविताबाट आइहाल्यो भने पाँचवटा आउँछ। मैले अलिकति लामो लामो उत्तरहरू लेखेको छु, तर तपाईँहरूले यति लामो लेखिरहनु पर्दैन। तर यो पढिसक्नुभयो भने म हरेक प्रश्नको उत्तर लेख्दाखेरि लामै लेख्छु। किन लेख्छु भन्दाखेरि तपाईँहरूलाई धेरै धेरै जानकारी हुन्छ होइन, धेरै जानकारी भयो भने कम्ती भए नि लेख्न सक्नुहुन्छ नि त भन्ने कुराले गर्दाखेरि मैले धेरै इन्फर्मेसनहरू कलेक्ट गरेर तपाईँहरू माझ लिएर आएको छु। तर अब थोरै जानकारी दियो भने त्यति पनि याद हुँदैन भनेर मैले धेरै धेरै प्रश्नको उत्तर चाहिँ लामो लामो दिने प्रयास गर्छु। तपाईँहरूले यति साह्रो चाहिँ लेख्नु पर्दैन है। अब सर्वप्रथम गद्य कवि भूपी शेरचनको प्रमुख प्रवृत्तिगत वैशिष्ट्य केलाउनुहोस् भनिएको छ। अब तपाईँहरूलाई यहाँनिर प्रवृत्ति मात्रै भनेको छ, तापनि तपाईँहरूले प्रवृत्तिको साथमा उसको थोरै परिचय दिनैपर्छ, किनभने प्रवृत्ति भने पनि एउटा फर्म्याट हुन्छ उत्तर लेख्ने होइन, फर्म्याट हुन्छ, त्यो फर्म्याटलाई फलो गर्यो भने मात्रै तपाईँहरूको राम्रो उत्तर बन्नेछ। अब फर्म्याटलाई फलो गर्नु भएन भने तपाईँहरूको उत्तर कहिले पनि राम्रो बन्दैन है। त्यसै कारणले यो अब तपाईँले उदाहरण हेरिहाल्नुहुन्छ उत्तर होइन, यस्तो लेख्नुपर्छ भन्ने कुरा। अब उत्तर स्वच्छन्दतावादी प्रगतिवादी कवि भूपी शेरचन विक्रम सम्वत 1992 पुस 12 गते मुस्ताङमा जन्मिएका थिए। तपाईँहरूले जहिले पनि यो कसैको प्रवृत्तिहरू, कथाकारको या कसैको परिचय प्रवृत्तिहरूको लेख्नको लागि सोधो, यदि सोधिहाल्यो भने सोध्छ नै हैन, सोधो भने तपाईँहरूले सर्वप्रथम लेख्दाखेरि सुरुवातमा के लेख्नु भने सबैभन्दा राम्रो त्यो कपी काट्ने सर मिसहरूलाई सबैभन्दा राम्रो इम्प्याक्ट पार्छ क्या यसले चाहिँ। कसरी लेख्नु भने जस्तै यहाँनिर स्वच्छन्दतावादी प्रगतिवादी कुन धाराको कवि हो त उहाँ हैन, कुन वादी हो हैन। कोही कोही हुन्छ परिष्कारवादी, जस्तै को हुनुहुन्थ्यो भन्दाखेरि कवि शिरोमणि लेखनाथ पौड्याल चाहिँ परिष्कारवादी कवि हुन् हैन, लक्ष्मीप्रसाद देवकोटा स्वच्छन्दतावादी कवि हुन्। यसरी नै स्वच्छन्दतावादी कवि लक्ष्मीप्रसाद देवकोटा भनेर हो, त्यसरी सुरुवात गर्न सकिन्छ क्या। त्यसरी तपाईँहरूले सुरुवात गर्नु होला है। अब हेरौँ माथि मुनि पढ्दै जाऊँ न त है। अनि जन्मिएका थिए भने विक्रम सम्वत 2046 जेठ 1 गते काठमाडौँमा उनको साहित्यिक कलम रोकिएको थियो। हेर्नुहोस् त, साहित्यिक कलम रोकिएको थियो, सिधै मृत्यु भएको थियो भन्दा पनि हुन्थ्यो होइन। साहित्यिक कलम रोकिएको थियो भन्दाखेरि साहित्यिक भाषा भयो क्या। यसले चाहिँ सुरुवातमै यस्तो भएपछि सुरुको एक दुई लाइन त पढ्नुहुन्छ नि त तपाईँहरूको, सबै उत्तर पढ्न नभ्याए पनि सरहरूले होइन, कपी चेक गर्ने मान्छेले थोरै एक दुई लाइन त पढ्नुहुन्छ नि त। अनि एक दुई लाइनमै तपाईँले यति उत्कृष्ट लेख्नु हो भने तपाईँहरूको यसो चट्ट हेर्दाखेरि मिलेकै छ भन्दाखेरि राम्रो अङ्क आउँछ क्या। त्यसैले यस्तो पनि कुराहरूमा तपाईँहरूले ध्यान दिनु होला एनइबीमा लेख्दाखेरि। अनि रोकिएको थियो। उनको वास्तविक नाम भने भूपेन्द्र मान शेरचन हो। उनका कविताहरूमा स्वच्छन्दतावादी प्रवृत्तिका साथै प्रगतिवादी चिन्तनको गहिरो प्रभाव पाइन्छ। उनले अन्याय, अत्याचार, थिचोमिचो, रूढिवादी परम्परा र विकृति विसङ्गतिका अनेकौं पक्षहरूमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। उनमा निम्नवर्गप्रतिको सहानुभूति र देशभक्तिको भावना पनि पाइन्छ। उनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतका मानवीय पीडाका सन्दर्भलाई समेत उदाउँछन्। उनका कतिपय कविताहरूमा मानवतावादी चिन्तन र विश्वबन्धुत्वको भावना समेत मुखरित भएको पाइन्छ। यस आधारमा कवि भूपी शेरचनका प्रमुख प्रवृत्तिहरू या प्रवृत्तिगत वैशिष्ट्यहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ भनेर हैन। जहिले पनि यो केही कुरा पछाडि लेख्नु छ भने सकिन्छ भनेर हैन, प्रस्तुत गर्न सकिन्छ भनेर यसरी पूर्णविराम दिनु हुँदैन है। यसरी जुन त्यहाँ पूर्णविराम दिएको छैन त्यसरी लेख्नु होला, पूर्णविराम कहिले पनि दिनु हुँदैन। अनि 1 नम्बरमा छ स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त कवि। 2 राजनीतिक, सामाजिक तथा आर्थिक असमानताप्रति ठाडो व्यङ्ग्य प्रहार गर्ने कवि हैन, ठाडो प्रहार गर्ने कवि, व्यङ्ग्य पनि भन्न सकिन्छ, व्यङ्ग्य पनि गरेका छन् उनले। 3 नम्बरमा प्रकृतिको मानवीकरण गरी कलात्मक प्रस्तुति दिने कवि हैन। 4 नम्बरमा राष्ट्रवादी तथा देशप्रेमी कवि। 5 आन्तरिक गद्य लयमा उत्कृष्ट कविता रचना गर्ने कवि। 6मा समाजका निम्न वर्गप्रति सहानुभूति प्रकट गर्ने कवि। 7मा बढीभन्दा बढी बिम्ब र प्रतीकको प्रयोग गर्ने कवि। 8 क्रान्तिकारी चेतन र व्यङ्ग्य विद्रोहको क्रान्तिकारी चिन्तन र व्यङ्ग्य विद्रोहको बिगुल फुक्ने कवि आदि भनेर भनिएको छ। र अन्तिममा भूपी शेरचन कुशल गद्य कवि भए पनि उनले लोकलय र मातृक लयमा समेत कलम चलाएका छन्। नयाँ नयाँ किसिमको बिम्ब तथा प्रतीक योजनामा पनि उनी सफल देखिन्छन्। त्यसैगरी उनका कविताहरू सान्दर्भिक अलङ्कार योजनाबाट चमत्कारपूर्ण बनेका छन्। भाषिक सरलता, स्पष्टता र संक्षिप्तताका कारण उनका कविताहरू जनजिब्रामा झुन्डिने किसिमका रोचक प्रकृतिका रहेका छन् भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। तपाईहरुले यति लामो चाहिँ लेख्नु पर्दैन, तर तपाईहरुले यस्तो लेख्ने तरिका यही हो। सर्वप्रथम हैन परिचय दिनुपर्छ अलिकति, विषयवस्तुमा प्रवेश हैन, अनि त्यस पछाडि चाहिँ मेन पोइन्ट आउट गर्ने हो, पोइन्ट बुदागत रूपमा लेख्ने हो, प्रवृत्तिहरू विशिष्टता हैन केलाउनु पर्ने थियो। अनि अन्तिममा समग्रता भनेर हैन, समग्र भन्नै पर्छ भन्ने छैन, तर समग्र कुराहरू यहाँनिर अन्तिममा ल्याउनै पर्छ तपाईहरुले। अब हामी दोस्रो नम्बरतर्फ जाउँ है।
तपाईहरुले केही बुझ्नु भएन भने कमेन्ट मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ, म त्यसको प्रतिक्रिया अवश्य दिनेछु या त्यस रिलेटेड केही भिडियो पनि बनाउनु पर्छ भने हैन म बनाउनेछु, जरुर तपाईहरुको मद्दतमा म सधैँ हाजिर हुनेछु। दोस्रो प्रश्न के छ भने मेरो देश कविताले प्रस्तुत गरेको मूल उद्देश्य लेख्नुहोस्। यो चाहिँ प्रायः जसो आइरहेको हुन्छ, मूल उद्देश्य हैन, सन्देश, मूल मर्म हैन, मूल कथ्य हैन, हो त्यस्तो कुराहरू आइरहेको हुन्छ हैन। अब उत्तर हामी लेख्न सक्छौँ हैन। त्यही हो, सर्वप्रथम कविको परिचय चाहिँ दिनैपर्छ क्या, कवि परिचय दिनैपर्छ, उद्देश्य मात्रै भनिए तापनि कविको परिचय चाहिँ दिनैपर्छ, त्यसरी गर्यो भने राम्रो हुन्छ। स्वच्छन्दतावादी प्रगतिवादी कवि भूपी शेरचन विक्रम सम्वत 1992 2046 जन्म र मृत्यु हो यो हैन। को वास्तविक नाम भने भूपेन्द्र मान शेरचन हो। उनका कविताहरूमा स्वच्छन्दतावादी प्रवृत्तिका साथै प्रगतिवादी चिन्तनको गहिरो प्रभाव पाइन्छ। उनले अन्याय, अत्याचार, थिचोमिचो, रूढिवादी परम्परा र विकृति विसङ्गतिका अनेकौं पक्षहरूमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। उनमा निम्नवर्गप्रतिको सहानुभूति र देशप्रेमको भावना पनि पाइन्छ। मेरो देश कविता देशभक्तिको भावनाले ओतप्रोत गरी रचेको उत्कृष्ट रचना हो। म अलिक साह्रो पढिरहेको छु होइन, छिटो छिटो पढिरहेको छु, किनभने यो अगाडि पनि हामीले डिस्कस गरेर आएको पहिलो प्रश्नमा पनि। अब कवि जति टाढा भए पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण यही देशमाथि सपनामा समेत पाइला टेक्दछन्। यस अर्थमा कोही पनि व्यक्ति आफ्नो जन्मभूमि देशबाट टाढा हुँदैमा देशप्रतिको भावना बिर्सनु हुँदैन। उसले अन्तर्स्मरणमा भए पनि सदैव देशभक्तिको भावना जगाइरहनुपर्छ भन्ने उद्देश्य प्रस्तुत कविताले द्योतक गरेको छ भन्नाले प्रस्तुत गरेको छ भन्न खोजिएको छ हैन। अत नेपाल र नेपालीलाई माया गरी राष्ट्रवादी स्वर सुसेल्ने गरी कवितालाई जीवन्त बनाइएको छ भनेर भनिएको छ हैन। राष्ट्रिय प्रेमले ओतप्रोत भएको छ नि त। अनि यसको अब प्रमुख चाहिँ उद्देश्य सोधिएको थियो र मेरो देश कविताले दिन खोजेको मुख्य सन्देशलाई निम्न अनुसार बुँदाबद्ध गर्न सकिन्छ। सन्देश उद्देश्य भन्नु एउटै हो है। के छ भने तपाईहरुले जान्नुपर्ने कुरा 1 नम्बर देशभक्तिको भावना प्रकट गर्नु। अब यसको तपाईहरुले लङ क्वेसन आयो भने चाहिँ यसको व्याख्या पनि थोरै थोरै गर्नुपर्ने हुन्छ है, तर सर्ट प्रश्नमा भने यसरी गरिरहनु पर्दैन। 2 नम्बरमा सुन्दर नेपाली प्रकृतिको गरिमा महिमा गान गाउनु। 3 प्रकृतिको मानवीकरण गरी जीवन्त भाव सम्प्रेषण गर्नु र 4 नेपालीको उन्नतिका लागि यहाँका वनस्पति पनि मार्गदर्शक छन् भन्नु आदि हैन। यो कविता पढ्नुभएको छ भने तपाईहरुले आनन्द पनि आउँछ, एकचोटि जरुर पढ्नु होला है। अब अन्तिममा यसरी हेर्दा मेरो देश कवितामा मानवले जस्तै प्रकृतिले पनि विभिन्न कार्य गरेको देखाई कलात्मक रूपमा प्रतीक मानवीकरण गरिएको पाइन्छ। चन्द्रमा धरतीलाई भेट्न हिमकण वन आरु बखडाका हाँगामा कुखुराका चल्लाहरू फुल्नु, धुपी र सल्लाहहरू पनि रुनु, पहराबाट छहराले खोलामा हाम फाल्नु, प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेख देखाउने जस्ता विषय सन्दर्भले सजीव तरिकाबाट प्रकृतिको मानवीकरण गरिएको स्पष्ट हुन्छ भनेर भनिएको छ हैन। यो उद्देश्य पनि रहेको थियो। अब मोस्ट इम्पोर्टेन्ट क्वेसन अब झन् हैन, अघि मैले कुरा गरिहालेको थिएँ तपाईँले लय संरचनाको बारेमा हैन, भाषा शैलीको बारेमा। प्रश्न यस्तै हो, तपाईँहरूको यसरी नै आउँछ प्रश्न, मेरो देश कविताको संरचना र लय विधानगत विशेषताहरू केलाउनुहोस् भनेर हैन। अब तपाईँहरूलाई मैले उत्तरतर्फ लगेँ। स्वच्छन्दतावादी प्रगतिवादी कवि, यो अघिकै कुरा हो है, तपाईँहरूले अघिकै कुरा आयो हैन। सर्वप्रथम परिचय दिनुपर्ने भएकाले सबै ठाउँमा एउटै परिचय राखेको छु मैले। भूपी शेरचन विक्रम सम्वत 1992 पुस 12 गते मुस्ताङमा जन्मिएका थिए भने विक्रम सम्वत 2046 जेठ 1 गते काठमाडौँमा उनको साहित्यिक कलम रोकिएको थियो। उनको वास्तविक नाम भने भूपेन्द्र मान शेरचन हो। उनका कविताहरूमा स्वच्छन्दवादी प्रवृत्तिका साथै प्रगतिवादी चिन्तनको गहिरो प्रभाव पाइन्छ। यहाँ चाहिँ थोरै मैले उत्तर चाहिँ अलिक सर्ट नै राखेको छु होइन, यो हुन त यो लङ नै भइहाल्छ होइन, हेर्दा हेर्दै यहाँनिर भएर सर्ट जस्तो देखिएको, तर तपाईँहरूले लेख्दा लेख्दै लङ हुन्छ। तर यो प्रश्न आइहाल्यो भने तपाईँहरूको सर्टमा मात्रै प्रश्न आउँछ, तपाईँहरूको लङमा कहिले पनि यस्तो भाषा शैली होइन, लय संरचना विधान होइन, लय विधानगत विशेषताहरू हो त्यस्तोमा कहिले पनि लङमा आउँदैन यो प्रश्न, सर्टमा नै आउँछ। त्यसैले तपाईँहरूले यो अलिकति जान्नुभयो भने लेख्न सकिहाल्नुहुन्छ है। अब हाम्रो दोस्रो अनुच्छेदमा छ, मेरो देश कवितामा गद्य लयका लामा छोटा गरी 63वटा पंक्ति रहेका छन्। आलङ्कारिक भाषाशैलीको वा भाषाको प्रयोग गरी लेखिएको यस कवितामा बढीभन्दा बढी बिम्ब र प्रतीकहरूको प्रयोग गरिएको छ। कविताभरि नै विभिन्न प्राकृतिक बिम्ब र प्रतीकको प्रयोग गरी मानवीकृत रूप देखाइएको छ। कवितामा प्रथम पुरुष दृष्टिबिन्दुको प्रयोग छ भने कविको अन्तर्भावलाई प्रकट गर्ने गरी सरल भाषा एवं सरस प्रकृतिका शब्दचयन गरिएको छ। कवितामा बारम्बार पुनरावृत्ति भएको शब्द जहाँले नेपालमा भन्ने अर्थ द्योतक गरेको छ या व्यक्त गरेको छ हैन। स्रोतका आधारमा यहाँ तत्सम, तद्भव र आगन्तुक जस्ता तीनवटै प्रकृतिका शब्द प्रयोग भएका छन्। तत्सम, तद्भव र आगन्तुक भन्ने तपाईहरुलाई थाहा नै छ होला हैन। तत्सम भनेको संस्कृत, तद्भव भनेको हैन परिवर्तन भएर आएको हैन, नेपालीमा परिवर्तन भएर आएको, र आगन्तुक भनेको नेपाल बाहिरको हैन, प्रायः नेपाल बाहिरको। कवितामा प्रकृतिको मानवीकरण गरी सरल प्रकारबाट भाव सम्प्रेषण गरिएको छ भनेर अनि अन्तिममा हैन यसरी हेर्दा, यसरी व्याख्या गर्दा लामो छोटा गरी 63 पंक्तिमा आबद्ध यो सरल भाषाको गद्य कविता वास्तवमै राष्ट्रवादी वा देशभक्तिका दृष्टिले उच्च कोटिको रहेको स्पष्ट हुन्छ। कविताको प्रारम्भदेखि अन्त्यसम्मका हरेक पंक्तिमा प्राकृतिक सन्दर्भसहित आफ्नो देशको गरिमागान गाइएका कारण यसको शीर्षक पनि सार्थक बनेको छ भनेर भनिएको छ हैन। यसरी नै तपाईहरुले हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर पनि तपाईहरुले के गर्न सक्नुहुन्छ भने पढ्न सक्नुहुन्छ या पज गरेर पढ्न सक्नुहुन्छ हैन। एकदमै यसरी नै लेख्ने हो हैन। तपाईहरुले यसलाई अलिकति छोट्याएर लेख्न सक्नुहुन्छ एक्जाममा लेख्दाखेरि चाहिँ। तपाईहरुले यति बुझ्नुभयो भने तपाईहरुले एक्जाममा केही न केही लेख्न सक्नुहुन्छ क्या। त्यही भएर पुरै भिडियो हेर्नुभयो भने तपाईहरुले धेरै कुरा जान्नुहुन्छ। अब हाम्रो दुईटा प्रश्न रहेको छ, दुईटा त झन् मोस्ट इम्पोर्टेन्ट नै छ हैन, प्रायः आइरहेको प्रश्न छन् दुईटा। चारमा के छ भने मूल भावको दृष्टिकोणले मेरो देश कविता कस्तो छ लेख्नुहोस् हैन। मूल भाव लेख्नुहोस् भनेको हो सरासर भन्नुपर्दा। अब मूल भाव भन्नाले मैले लङै प्रश्न उत्तर दिएको छु यसको, तर तपाईँहरूले त्यति साह्रो लेख्नु पर्दैन, मैले अघि पनि भनिरहेको छु कारण के हो भन्ने कुरा हैन। तापनि मूल भाव धेरै कुराहरू जान्नुभयो भने तपाईँले जुनसुकै प्रश्न आयो भने तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। यदि तपाईँले कविताको मूल भावै जान्नुभयो भने जुनसुकै प्रश्न आयो भने उत्तर लेख्न सक्नुहुन्छ। त्यसैले स्किप नगरिकन हेर्नुहोला, तपाईँहरूकै लागि उपयुक्त हुन्छ। अब उत्तर हामी यसरी लेख्न सक्छौँ। कवि भूपी शेरचनद्वारा लेखिएको मेरो देश कविताको पहिलो प्रकाशन 2017 सालको सङ्गम पत्रिकामा भए पनि यो कविता पछि उनकै घुम्ने मेचमाथि अन्धो मान्छे 2025 कविता सङ्ग्रहमा सङ्कलित भएको छ। उहाँको एउटै मात्रै कविता सङ्ग्रह के छ, घुम्ने मेचमाथि अन्धो मान्छे छ। तपाईँहरूले पढ्नु पनि भएको छ होला कतिपयले होइन, कविता सङ्ग्रहभित्र भएका केही कविताहरू। अब अघि बढौँ होइन, सङ्कलित भएको छ। प्रकृतिलाई मानवीकरण गर्दै लेखिएको यस कवितामा स्वदेशको महिमा गान गाइएको छ। यो देश प्रकृतिका विविध सुन्दर र छटाहरूद्वारा सुशोभित हुन पुगेको र यसमा बस्ने नेपालीहरू तिनै प्रकृतिका विविध पक्षहरूबाट प्रभावित रहेको तथ्य प्रष्ट पारिएको छ। स्वच्छन्दतावादी प्रवृत्तिभित्र देखा पर्ने प्रकृति प्रतिको मोह र राष्ट्रवादी चिन्तनका कारण निकै गम्भीर बनेको यस कवितामा नयाँ नयाँ बिम्ब प्रतीकहरूको प्रयोगले चमत्कार समेत सिर्जना भएको पाइन्छ। कविले प्रस्तुत कविताभित्र व्यक्त गरेका प्राकृतिक सन्दर्भयुक्त राष्ट्रवादी विचारहरू यस प्रकार रहेका छन्। अब कविताको यहाँ थोरै थोरै उतो नै दिएको छ हैन, एउटा छोटो अनुच्छेदै दिएको छु भनौँ न। मेरो देश जहाँ हिउँ परेका रातमा जुन हिमकडका साथमा मुस्कुराउँदै धरतीलाई भेट्न ओह्रालो झर्छ भनेर एउटा कविताको पङ्क्तिले हैन, उहाँको पङ्क्ति भन्दा पनि कविताको अनुच्छेद छोटो। अब अर्थात् यो कविताको अर्थात् चाहिँ के हो भने कहिलेकाहीँ चाहिँ तपाईँहरूले जानिराख्नुपर्ने कुरा हो हैन। यसरी कहिलेकाहीँ भन्दा पनि एउटा प्रश्न अनिवार्य आउँछ हैन, यसरी एउटा अनुच्छेद दिएको हुन्छ, एउटा कविताको हैन पङ्क्ति दिएको हुन्छ, यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो प्रश्नको उत्तर पढ्नुभयो भने चाहिँ धेरै प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ। जस्तै यही पङ्क्ति दियो भने भोलि पर्सि एक्जाममा भने पनि यो प्रश्नको उत्तर पढिसकेपछि यही प्रश्नको उत्तरमै छ क्या यसको उत्तर पनि, त्यसैले तपाईँले पढ्नुहोला राम्ररी हैन, सुन्नुहोला।
अर्थात् यो पंक्तिको अर्थात् चाहिँ के हो भने हिमाली शोभाले भरिएको मेरो देशमा रात्रिपख शीतल प्रकाश पूर्ण चन्द्रमाको उज्यालो फैलिएको पाइन्छ। साथै चन्द्रमा पनि नेपाली धरतीका सबै अङ्गमा उज्यालोपन देखिसकेपछि मात्र फर्कने गर्दछ हैन। मेरो देश जहाँ आलु बखडाका हाँगाहरूमा कुखुराका चल्ला जस्ता भुवादार फुलहरू फुल्ने गरेको पाइन्छ। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ निकै नै बिम्ब प्रतीकहरू चाहिँ प्रयोग गरिएको छ है। जस्तै हाँगामा कुखुराका चल्लाहरू हैन, कुखुराका चल्लाहरू चाहिँ काहीँ हाँगामा फुल्छन् त हैन, फुल्छ। यस्तो बिम्ब प्रतीकहरूको अलङ्कारको प्रयोग चाहिँ निकै गरिएको छ है। त्यस्तै मृग मरीचिका अर्थात् स्वदेशलाई त्यागेर विदेशिने जस्ता लोभ लालचका पछि लाग्ने मानिसहरूको अवस्थालाई देखेर यहाँका धुपी एवं सल्ला जस्ता वनस्पतिहरू पनि सहानुभूतिपूर्वक रुने गर्छन्। कहिले पनि रुन्छन् त हैन, वनस्पतिहरू रुने गर्दैनन् हैन, तर उहाँले चाहिँ बिम्ब प्रतीकहरूको प्रयोग गरेर बिम्ब प्रतीकको रूपमा चाहिँ हैन वनस्पतिलाई उभ्याउनु भएको छ। र मेरो देश जहाँ मानिसका गालामा बाह्रै महिना आलुको फुल जस्तो सौन्दर्य र उत्साह फैलिएको हुन्छ, यसै देशमा प्यारा मृगका बच्चाहरू मुटुको धड्कनौ उफ्री उफ्री खेल्ने गर्छन्। यही देश हो जहाँ छहराहरू पनि पहराबाट हाम फाल्दै खोलामा समाहित हुन्छन्। यहाँका हिमचुलीहरूको सौन्दर्य रात्रिपख पनि त्यत्तिकै छातीमा छहरा र निधारमा लेख सुशोभित हुने यही हो। यहाँका ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग पाइन्छ। बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने यस देशमा प्रत्येक अधेरी रातमा जुनकिरीले पधेराका वरिपरि ज्योति फिजाउने गर्छ भनेर भनिएको छ। र अन्तिममा यसलाई हैन समग्रत गर्नुपर्दा यहाँको शीतल हावामा कस्तुरी सुगन्धको मिश्रण पाइन्छ र वसन्त ऋतुको सदाबहार सुशोभित बनेर चम्कन्छ। वसन्त भनेको के हो थाहा छ नि हैन तपाईँलाई? वसन्त ऋतु भनेको चैत्र वैशाखको महिना हैन। चैत्र वैशाख महिनामा चाहिँ यहाँनिर सदाबहार सुशोभित बनेर चम्कन्छ हैन यो ऋतु चाहिँ। अनि प्रत्येक रातमा आकाशको चन्द्रमाको ज्योतिका माध्यमबाट मङ्गलदीप सजाउने गर्छ। अहिले पनि हैन वैशाखको महिना चल्दैछ, अहिले पनि यस्तै अवस्था, अहिलेको अवस्थालाई चाहिँ कविले चित्रण गर्नुभएको छ क्या। अहिलेको परिवेश चाहिँ यो चैत वैशाखको परिवेश हैन, अहिले वैशाख चल्दैछ, यस्तो परिवेशलाई चाहिँ कविले चित्रण गरेर यस्तो परिवेश प्रयोग गरिएको छ मेरो देशमा। तपाईहरुलाई कहिलेकाहीँ परिवेश पनि भनेर आउने गर्दछ, यसलाई तपाईहरुले व्याख्या गर्न सकिहाल्नुहुन्छ। मेरो देश जहाँ प्रत्येक बिहान उज्यालो छोराका रूपमा धरतीले सूर्यलाई जन्माउने गर्छ। यहाँका हरिया पहाडहरू हिमालदेखि शीतल तन देखिन्छन्। हिमाल चाहिँ सधैँ निर्मल, स्वच्छ र न्यानो घामले आफूलाई रोकिरहेको हुन्छ। यस्तो मेरो देश आफू जतिसुकै टाढा भए पनि मानसिक रूपले जसमाथि सधैँ सपनामा पाइला टेकिरहेको हुन्छ। जति टाढा भए पनि हैन सधैँ साथमै छौँ भन्ने कुराहरू यहाँनिर प्रकट गरिएको छ भन्ने कुरा हो। र अन्तिम र मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको के हो भने यसलाई चाहिँ घुमाउरो पाराले दिएको छ, यस्तो पाराले दिइरहेको हुन्छ प्रश्नहरू। अब अन्तिमको प्रश्न के छ भने कतिको भनेको छ हैन, कविको हो है यो चाहिँ अघि पनि मैले भनेको थिएँ तपाईँहरूलाई। कविको विचारमा नेपालको विशेषताहरू के के हुन् लेख्नुहोस् भनेर भनिएको छ। तपाईहरुले कमेन्ट मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ या उत्तरै लेख्न सक्नुहुन्छ कविको विचारमा हैन। कविको विचारमा भन्दा पनि मैले चाहिँ तपाईलाई लेख्न दिएको कारणले तपाईको विचारमा मैले भने, तपाईको विचारमा नेपालको विशेषताहरू चाहिँ के के हुन सक्छन् त मेरो देश कविताको आधारमा चाहिँ दुई चार लाइन सक्नुहुन्छ भने कमेन्ट मार्फत मलाई लेखेर पठाउन सक्नुहुन्छ है। म तपाईहरुको कमेन्ट पढ्छु कस्तो लेख्नु हुँदो रहेछ त, एउटा प्र्याक्टिस पनि हुन्छ हैन। अब हामी उत्तरतर्फ लागौँ। कविको विचारमा चाहिँ कस्तो छ भने स्वच्छन्दतावादी प्रगतिवादी कवि भूपी शेरचन विक्रम सम्वत 1992 2046 को वास्तविक नाम भने भूपेन्द्रमान शेरचन हो। उनका कविताहरूमा स्वच्छन्दतावादी प्रवृत्तिका साथै प्रगतिवादी चिन्तनको गहिरो प्रभाव पाइन्छ। उनले प्रस्तुत कवितामा अनेकौं नेपाली सुन्दरतालाई मनमोहक रूपले चित्रण गरेका छन्। नेपालको विशेषताहरूको पनि अभिव्यक्ति यस मेरो देश कवितामा पाइन्छ भनेर थोरै परिचय हैन, पृष्ठभूमि भयो। अब यहाँनिर विषयवस्तुतर्फ प्रवेश।
यस कवितामा कविको अभिव्यक्तिबाट प्रस्तुत कवितामा आफ्नो देशमा अनेकौं प्राकृतिक महत्त्वपूर्ण सन्दर्भहरू समेटेको स्पष्ट हुन्छ। कविका विचारमा यस देशको विशेषता भन्न नै यहाँ सबै जुनेली रात हुने गर्नु, आलु बखराका सुन्दर फुलहरू फुल्नु, धुपी र सल्लो सुसाउनु, मानिसका गाला राता हुनु, पहाडबाट छहराले हाम फाल्नु, रात्रिपख पनि हिमाली शोभा चम्कनु, नदी छहरा र लेकको सङ्गम पाइनु, ससाना नदीमा तीव्र वेग हुनु, झ्याउकिरी र जुनकिरीले क्रमशः बटुवा र पँधेरीलाई सहयोग पुर्याउनु, कस्तुरीयुक्त सुगन्धी वासना चल्नु, नीलगिरी र धवलागिरीको सौन्दर्य फैलिनु, चन्द्रमा र सूर्य निरन्तर देखा परिरहनु, पहाडहरू हरिया हुनु र हिमालमा न्यानो घाम लाग्नु आदि रहेको पाइन्छ। यसरी जुन वनस्पति वा प्रकृतिका भनौँ न, यो प्रकृतिका हो हैन, मिस्टेक भएछ टाइपिङमा, कहिलेकाहीँ यस्तो भइहाल्छ। Let's go हैन। प्रकृतिका विविध सन्दर्भहरूका कारण यो देश अत्यन्त कलात्मक एवं मनोहारी बनेको कुरा दर्शाएको छ। यो कवितामा चाहिँ मेन हैन प्रकृतिको सुन्दर चित्रण हैन, प्रकृतिमा भएका अनेकौं विविधताहरू हैन, प्रकृतिका सुन्दरताहरूलाई व्याख्या वर्णन गरिएको छ। र यहाँनिर अन्तिममा समग्रत प्राकृतिक रूपमा नेपाल विश्व सामु नै धनी छ हैन, प्रकृतिको धनी देश भनेर चिनिन्छ नि त नेपाललाई। अनि विश्व मानचित्रमा नेपाल सानो देश भनिए पनि भौगोलिक विविधता र प्राकृतिक सौन्दर्यमा धनी मानिन्छ। यही हिमाल, पहाड, उपत्यका र तराईको भिन्न भिन्न भूबनोट एवं हावापानी छ हैन। नेपालको सौन्दर्य र चिसो हावापानी, विभिन्न वनस्पति सहित पहाडको समशीतोष्ण हावापानी, उर्वर र समथर जमिन सहितको तराई क्षेत्र एवं सुन्दर उपत्यका आदिले प्राकृतिक सौन्दर्यको कसीमा देशलाई सम्पन्न बनाइरहेको या बनाएको पाइन्छ। यस्तो विविधतापूर्ण र अनुपम नेपाली प्रकृतिले सबैलाई आकर्षण गरिरहेको हुन्छ भन्ने भाव पनि यहाँ प्रस्तुत गरिएको छ भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। यसरी हैन, लङ उत्तर छ, तर तपाईहरुलाई मैले अघि भनिहालेँ लङ उत्तरको विषयमा यति साह्रो तपाईहरुले लेख्नु चाहिँ पर्दैन, त्यस कारणले गर्दा तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। र thanks for watching हैन, अहिलेसम्म तपाईहरुले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो या इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ, साथीहरूलाई पनि केही मद्दत हुन्छ हैन। एक्जाम आइसक्यो, राम्रो तयारी गर्दै गर्नुहोला। परीक्षा धन्द सरो हैन, कतिपयलाई त राम्रै लागेको छ होला किनकि अलिकति थप हैन रिभिजन गर्ने समय मिल्यो। कतिपयले त काम छोडी छोडी पढ्नुभएको थियो होला, अलिकति नराम्रो पनि लाग्यो होला हैन, कतिपय कता जानुभएको थियो, कतिपय के के भयो हैन, त्यस्तो ठिकै छ। तपाईहरुले यसरी रिभिजन चाहिँ गरिरहनु होला र रिभिजन गराउने जिम्मा चाहिँ मेरो हो हैन। धेरै कुराहरूको म रिभिजन गराउँदैछु या अब मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू मैले निकै खोजेर हैन ल्याउँदैछु। त्यस कारणले चाहिँ यो अन्त्यसम्म हेरिदिनु भयो अहिलेसम्म, त्यसको लागि धन्यवाद पनि ज्ञापन गर्छु। र तपाईहरुको लागि यस्तै खोजमूलक यस्तै राम्रा भिडियोहरू सामग्रीहरू उपलब्ध गराइरहनेछु, आइरहनेछु। त्यसै कारणले यो च्यानलमा चाहिँ सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गरी विवेक सार च्यानलमा जोडिन सक्नुहुन्छ र साथीहरूलाई सेयर गरिहाल्नुहुन्छ, मलाई थाहा छँदैछ हैन, साथीहरूलाई मद्दत हुनेछ। अहिलेको लागि चाहिँ हस्त धन्यवाद भन्छु। अब भोलि ठिक 6 बजे बेलुका ठिक 6 बजे साँझ हैन हाम्रो पक्कै पनि भेट हुनेछ। अर्को अहल्या कविताको प्रमुख के प्रश्न र उत्तरहरू ल्याएर म भोलि बेलुका 6 बजे उपस्थित हुनेछु। अहिलेलाई बिदाई चाहन्छु। हस्त धन्यवाद।